मलाई देखाउनु पऱ्यो है। हस्, त्यसरी मात्रै काम गर्नु ल। ल मलाई भिडियो देखाउनु फेरि है त। होइन, हैरान हुन्छ नि त यहाँ। अब यहाँ पब्लिकले यसो खबर गरेर आएको, साँच्चै त्यसै पो गरिरहेको छ। आएछ नि त साथीहरूले के गरेको नि?
लेबरै छैन नि त, एउटा लेबर
होइन, यो अलग जस्तै जहाँ जहाँ बिछाएको छ यो अलकत्र जति जति अलकत्रवालाको चाहिँ नि क्लियर गरेको छ त्यो सबै निकालेर त्यो साइड लगाएपछि मात्रै पिच गर्न ल। यहाँ फेरि त्यसले समस्या पार्छ, यसो गर्नु भएन नि त। यो नहटाइकन यहाँनिर चाहिँ नि यो अलकत्र हुँदैन। यो अर्को फेरि यो यहाँ राखेर पनि यो लगेर कहाँ फाल्नु पर्ने फाल्नु पऱ्यो नि त। यो त यो इमिडिएट त्यो गर्नुलाई म तपाईँ नगरपालिका हो, तपाईँ आएर यहाँ हेर्नुहोस्। अब तपाईँ आएर हेरेर बसेर मात्रै गर्नु आउनुहोस्। यो फेरि यो भिडियो बनाएर राख्नुहोस् है। फेरि म अहिले नगरपालिका जान्छु, यो आएर यो फाल्दै गरेको भिडियो सहित मलाई देखाउनु पऱ्यो है। हस्, त्यसरी मात्रै काम गर्नु ल। ल मलाई भिडियो देखाउनु फेरि है त।
आउनेहरूलाई पनि जानकारी
ल म
ल त्यो केही निर्देशन गर्नु होला है।
होइन नि, तपाईँहरूले हेर्नु भिडियो भएन भने भिडियो देखाउनु लाउँछु।
त्यो इन्जिनियर होइन, हामी हेर्छौँ। भएन भने कल गर्छौँ है तपाईँ।
हुन्छ दाजु, हस् म लागेँ दाइ।
हामीले गर्नु पऱ्यो भने त्यही हो, हामी काम गर्न रोकेर यो ननिकाल्ने, यो काम गर्नु दिँदैन। टोल विकासको जिम्मेवारी हामी हो यहाँको। अब भोलि जनताले उठेर हामीलाई यहाँनिर निचोरो भने हामी पनि बाँच्नु छ कि यहाँनिर।
तपाईँको अब हेर्दा हेर्दै पनि अब हेर्दा सबैले आँखाले देखिराखेको छ, यस्तो त कहीँ पनि हुँदैन। यो त अब पहिल्यै निकाल्नु पर्ने थियो जस्तो।
दर्शक महानुभावहरू, यति बेला यो पाथिभरा लाइनको यो वडा कार्यालयको बाटो वडा कार्यालय छेउमै छ, यहीँ पर वडा कार्यालय छ र त्यो यता पाथिभरा लाइन जाने बाटो जुन छ यसलाई चाहिँ पुनर्निर्माणको लागि बजेट निष्कासन भइसकेपछि यहाँ काम सुरु भएको, तर यहाँ चाहिँ लापरवाही पूर्ण काम भएको भन्ने कुरा यहाँ आइसकेको छ र स्थानीयवासीहरू आक्रोशित भएर यो ठेकदारहरूलाई चाहिँ काम गर्न नदिने भनेर उहाँहरूले बताइरहनु भएको छ।
लापरवाही गर्न पाइएन यहाँ त उनीहरूले पहिलादेखि पिच गरेर
र उहाँहरूले चाहिँ यो जुन पुरानो पिच थियो, पुरानो पिचलाई चाहिँ उकाएर पनि छेउमै राखेर त्यसैलाई पुरेर चाहिँ काम गरेको भन्ने कुरा यहाँ आइसकेको छ र त्यसलाई चाहिँ निकालेर यसलाई सफा
ए रामकृष्णजी, यहाँ तपाईँको कामदारहरूले काम बिगारेको हो कि अब खै के हो?
गरेर चाहिँ काम गर्नुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको छ।
यहाँनिर चाहिँ नि तपाईँको चाहिँ नि त्यो अलकत्राको त्यो डल्लाहरू ननिकाली चाहिँ नि त्यो सब बेस लागेको छ नि त। त्यहाँ मैले त्यो सबै हटाउनु पऱ्यो होइन नि, हैरान हुन्छ नि त यहाँ। अब यहाँ पब्लिकले यसो खबर गरेर आएको, साँच्चै त्यसै पो गरिरहेको छ। त्यो तपाईँले त्यो तुरुन्त हटाउनु पऱ्यो है। त्यो हटाएर ल यहाँको टिएलओको अध्यक्षहरू हुनुहुन्छ है दाइ? ल
यहाँ आउने मान्छेहरू हामी चिन्न पनि चिन्दैनौँ, 10 थरी मान्छे आउँछ।
होइन 10 होइन, जम्मा दुईजना छन्, एउटा हाम्रो नगरको इन्जिनियर हुन्छ, एउटा ठेकेदार।
नगरको इन्जिनियर चिन्छौँ हामी कि त्यो ठेकदार भाइ अस्ति एकचोटि आयो जस्तो लाग्छ, त्यो पनि अब असिस्टेन्टहरू हो कि सब हो कि होइन, काम राम्ररी कहिले प्रगति भइहाल्छ
ए हो, तपाईँ हो?
होइन।
नि।
हेलो नमस्कार।
दर्शक महानुभाव, यति बेला हामी धरान 15 को पाथिभरा लाइनमा आइपुगेका छौँ र यो पाथिभरा लाइनको सडक धेरै अगाडिदेखि चाहिँ जीर्ण अवस्थामा पुगेको थियो। यो पिच सडक भए तापनि विभिन्न ठाउँमा खाल्टाहरू परेका थिए र खाल्टोहरूलाई चाहिँ यति बेला पूर्णका लागि, पूर्ण मर्मत गर्नका लागि चाहिँ यति बेला यो बजेट छुटिसकेको छ र बजेट निष्कासन भइसकेपछि यसमा काम तीव्र गतिमा भइरहेको छ र हामी तपाईँहरूलाई यहाँको फिल्ड रिपोर्टिङ गरेर देखाइरहेका छौँ।
गाडी अगाडि ल्याउनु है।
र यहाँ चाहिँ आज
होइन।
आज छोडेको इक्जाम छ मेरो पछि।
यता चाहिँ काम चाहिँ तीव्र गतिमा भइरहेको छ र यहाँ चाहिँ खाल्टाखुल्टीहरूमा चाहिँ मिक्स गिटीहरू लिएर पुर्ने कामहरू यहाँ भइरहेको छ र यसको अनुगमन गर्नका लागि चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख सहित हामी यहाँ आइपुगेका छौँ।
नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ? होइन, यही हेर्नलाई लाग्यो। के छ यहाँ? यो
यो बिल्कुल भएन। यो आएर एक्कासी मिलाउन थालेकोमा लागेछ। यो सबै लेबर यो पनि पठायो क्या, यो लेबर यहाँ एकैचोटि यो कसरी पऱ्यो क्या?
के गरौँ,
यसलाई यस्तो यो ननिकालिकन यो यहाँ हेर्नु त के गर्नु, यो पुरा थपेर निकाल्नु सक्नु हामी यो काम गर्नु
यो त निकाल्नुपर्छ नि, होइन त्यो दिने नै होइन नि।
हो सर। हामी यहाँ लडा
खै यहाँ को छ यहाँ? ऊ को यहाँ यो हेर्ने साइड तपाईँ हो?
ए होइन,
कहाँ हुनुहुन्छ?
यो को यो बिल्कुल हुँदैन।
लेबरहरू आउँदैछ यो के भन्छ
त्यो मैले अघि भनेको छु भाइ है, यहाँ रेला चल्दैन,
होइन, मैले भनेको लेबरहरू आउँदैछ।
हाम्रोमा रेला चल्दैन है।
अनि यो साथीहरूले अल्छी गरेको कि ठेकेदारलाई ढाँटेको कि?
अनि यो लेबर नल्याइकन यहाँ कति पुर्यो त चिजले यहाँ? अरे बाबरे, के हो रेला हो यो?
यसले यस्तो त समस्या गर्ने नि, यो तुरन्त गरिहाल्नु।
ल हेर्नु त, यो लेबर किन
रोशन कहाँ गयो?
को हो यो ठेकदार?
यो ठेकेदार भन्दा पनि नि यहाँ मलाई के लागिरहेछ भने नि, यो काम गर्नेहरू नि गरेँ भनेर अल्छी
अरे त्यसरी पाइँदैन नि, यहाँ मान्छे छ नि त, कतिवटा लाग्छ मान्छे छ नि, यो जङ्गलमा गरे होइन नि
अनि त्यो गर्न खोजेको कि यिनीहरूले, त्यो त म भनिहाल्छु। त्यो त कहाँ गरेर गर्नु पाइन्छ है।
यो रेला हो र। यहाँ जनता छ कि जनता
ए रोशनजी, तपाईँ यो 15 मिनट वडा अगाडि आउनुहोस् त। ए होइन, यहाँ तपाईँ के हो भने नि साथीहरूले त्यो के रामकृष्ण छ कि यो हटाउनु लाउनु पऱ्यो, यो अलकत्राहरू बाहिर ननिकाली, त्यो पुरानो सबै ननिकाली साथीहरू त्यो सब्बेस गर्न थालेछ कि त्यो। खै अरुण देख्दिनँ, यहाँ अरुणलाई यहाँ पठाउनु, इमिडिएट यहाँ पठाइहाल्नुहोस्।
यो
यहाँ पनि यो पनि जोडिहाल्नु यसै मौकामा है,
यसमा त खासै अहिले असर छैन कि
होइन यसै मौकामा जोडिहाल्नु क्या।
होइन होइन, उसले गरेको होइन, माथि
अलिअलि खिच्नु ल।
महानुभावहरू, यो ग्याबिन वाल लगाउनका लागि जुन खोलाबाट ढुङ्गा टिपिँदैछ त्यहाँ चाहिँ हामी प्रत्यक्ष रूपमा गइरहेका छौँ।
त्यो देखि देखि जाने
हेर्नु न, हिजो त्यो
त्यो गाउँतिर छिर्ने रहेछ नि त त्यो त बाटो। ल एकदम निर्धक्कसँग काम गर्नु ल। ल भाइ ल, अब एक ट्रिपले पुग्छ त, एक ट्रिप गरेर गर्नु।
समस्या छ हौ, के गर्नु।
विजयजी।
विजय दाई स्वागत छ। के भएको खास यहाँ चाहिँ
धन्यवाद। ए यो अहिले हाम्रो यो मसाने खोलाले अलिकति प्रत्येक वर्ष दुःख दिइरहेको अवस्था हो र अहिले तत्कालको लागि चाहिँ हामीले 6वटा जाली बुन्नको लागि ढुङ्गा लाँदै गरेको हो।
यो काम रोकियो भन्ने कुराको सूचना प्राप्त भयो, के हो?
यस्तो अब हुन त उहाँहरू पनि विधि र प्रक्रियामा हिँड्ने हो अहिले, तर यो त्यो प्रक्रियाहरू पुऱ्याउँदा चाहिँ अलिकति समस्या भनौँ न, धेरै टाइम लाग्ने भएको कारणले अहिले तत्काललाई हामीले के गर्न सकिन्छ भनेर गाडी हालेको थियो। प्रक्रिया पुर्याउने कुरा पनि चलिरहेको थियो, तर जे होस् भाइहरूले समन्वय गरिदिनु भयो, नगर प्रहरीज्यूले, त्यसै गरी उपमेयरज्यूले विशेष यसमा समन्वय गरिदिनु भएको।
यो गत राति गएको वर्षाले गर्दाखेरि त्यहाँको बाटो भत्किएको हो, त्यहाँको वालहरू भत्किएको रहेछ होइन। त्यसको लागि चाहिँ यो ग्याबिन वाल लगाउनका लागि तपाईँहरूले ढुङ्गा टिपिरहनु भएको छ, अन्य प्रयोजनको लागि त होइन।
होइन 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 होइन, त्यो होइन। अहिले जे होस् त्यो अस्ति हामीले सिँचाइबाट जाली लिएको थियौँ, त्यो जाली वाडाको थ्रुबाट दियौँ। त्यस पछाडि अहिले श्रमदानबाट त्यो दुईवटा टोल विकास संस्थाका सबै पदाधिकारी लगायत त्यहाँका सदस्यहरू मिलेर हामीले यो गरिरहेको अवस्था हो अहिले चाहिँ।
भनेपछि अहिले चाहिँ अब उपमेयर साहब पनि यहाँ फिल्डमा आइसक्नु भएको छ, कुनै त्यस्तो खालके अवस्था छैन अहिले चाहिँ होइन?
छैन छैन, एकदमै अहिले उहाँको समन्वयकारी भूमिकाले गर्दाखेरि यो सबै कुरा सहज भइसकेको अवस्था।
हस्, यति बेला यो खोलामा ग्याबिन वाल लगाउनका लागि भनेर चाहिँ उपमेयर साहबसहित यति बेला यहाँ आइपुग्नु भएको छ र पक्कै पनि यहाँ चाहिँ ढुङ्गाहरू खोलाबाट टिप्नलाई सबै प्रक्रियाहरू मिलाउनु पर्ने हुन्छ। सबै प्रक्रिया मिलाउँदा मिलाउँदै त्यो ठाउँको अवस्था हेर्दाखेरि जीर्ण अवस्थामा छ।
त्यो अवस्थालाई चाहिँ केही हदसम्म न्यूनीकरण गर्नु पर्यो भनेर चाहिँ यति बेला खोलाबाट चाहिँ आफै ढुङ्गाहरू टिपेर श्रमदानबाट चाहिँ उहाँहरू काम गरिरहनु भएको छ र उहाँहरूले काम गरिरहँदाखेरि यहाँ चाहिँ ढुङ्गा टिप्न नदिएको भन्ने जानकारी प्राप्त गरिसकेपछि धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र बिक्रम बेघा सहित यति बेला फिल्डमा आइपुगेर यहाँ चाहिँ ढुक्क निर्धक्क साथ काम गर्नु भनेर उहाँहरूले बताइसक्नु भएको छ। र पक्कै पनि अब यो वर्षायाम सुरु भए सँगसँगै देशका विभिन्न ठाउँहरूमा यसरी नै घटानी हुँदै गएका छन्, बाढी पहिरोहरू बढिरहेका छन् र यसलाई जोखिम पूर्ण वातावरणलाई न्यूनीकरण गर्नका लागि यति बेला सम्पूर्ण निकायहरू लागि पर्नुपर्छ र यस्ता बाँधहरू छेक्ने काम, ग्याबिन वाल लाउने काम चाहिँ निरन्तर रूपमा गर्नुपर्छ र यसरी नै यो वर्षायामलाई चाहिँ वर्षायामबाट हुने क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। दर्शक महानुभावहरू,
घर छ होइन, त्यहाँ पनि त निकै यहाँ लगिसकेको अवस्था छ
त्यही त संरक्षण गर्नको लागि स्थानीय आफै जुटिराख्नु भएको छ। अब हामी धरान उपमहानगरपालिकाले सहजीकरण गरिदिनु पर्ने हो, गरिरहेका छौँ।
तर अनि यहाँ कतिपय चाहिँ रोकियो भनेर यहाँ स्थानीयवासीहरू हकाउने होइन, पीडा पाइराखेको अवस्था छ
त्यो आयो, त्यो यस्तो भयो, त्यो रोक्यो रोक्यो भन्दा पनि त रोकेको छैन। अब म आएँ नि त, अरू कुरा मैले जानिनँ, अरू धेरै त्यो
होइन। अघि बाहिर चाहिँ कस्तो सुन्यो भने मेयर साहबले रोकिदिनु भयो भन्ने होइन, अनि उपमेयर साहब आएपछि चाहिँ ल काम गर्न थाल्नुहोस् भनेपछि के हो?
होइन त्यहाँ भत्काएको ठाउँ देखेपछि त्यो त कसै मैले पनि रोक्न मिल्दैन, कोही कसैले रोक्न मिल्दैन क्या त्यो। अब किन रोकेको, अब कोहीले हेरेर बुझेर त्यहाँको अवस्था जानेर गर्नुपर्ने हो, मैले गर्दा पनि अरूले गर्दा पनि। अब अरूको बारेमा मैले जिम्मा बोलिनँ मैले, तर त्यो अघि जुन ठाउँ तपाईँ हामीले हेऱ्यौँ नि, त्यो ठाउँमा त छिर्ने बित्तिकै बस्तीतिर सबै छिर्छ, त्यो लाउनुहोस् भनेको हो।
अहिले जुन यिनीहरू पनि यहाँ छेउमा नि हामीले हेरिराखेका छौँ, उतापट्टिको जुन घरलाई चाहिँ तान्न आँटेको अवस्था छ, कम्तीमा नि यही ढुङ्गाहरू होइन हो।
त्यहाँ पनि स्थानीयको सुन्नु, त्यहीँको ढुङ्गा प्रयोग गरेर त्यहाँ लायो भने त्यसलाई हामी सघाउँछौँ। त्यस्तो हो भने अहिले स्थानीय जो जो हुनुहुन्छ त्यहीँको ढुङ्गा टिपेर त्यहीँनिर जाली लाउनु हो भने हामी सघाउँछौँ। तपाईँहरूलाई चाहिँ अनुमति हुन्छ, त्यो कसैले रोक्दैन।
तर यहाँ अलिकति कस्तो हाम्रो अब नगर प्रहरीहरूमा त सानो कमान होला, तपाईँहरूमा यो जनप्रतिनिधिहरूमा चाहिँ त्यो नभएकै हो
होइन, चेन अफ कमान्डै हो नि यो।
हो।
अब भत्केको आएर देखियो, त्यो भत्केको बनाउनुपर्छ, बनाउनुहोस् भने त्यो चेन अफ कमान्डै हो नि।
तर अब उता नगर प्रहरीलाई चाहिँ मेयर साहबले चाहिँ ल ढोका चाहिँ क्लोज गर है, टिप्नु नद्या है भन्ने कुरो आयो भन्ने समस्या
त्यस्तो होइन, त्यो जुझ्ने कुरो भएन। अब नगर प्रहरीहरूलाई मेयर साहबले पनि भन्नुहुन्छ, म पनि भन्छु, अवस्था र परिस्थिति हेरेर कहाँ के हो त्यो निर्णय गर्ने हो नि त। अब प्रहरीहरूले चाहिँ हाम्रो आदेश मान्ने होला होइन, मेयरको पनि आदेश मान्ने होला, उपमेयरको पनि आदेश मान्ने होला। अवस्था हेरेर मैले ठाउँ हेर्दाखेरि त्यहाँ गाह्रो लाउनु पर्ने अवस्था मैले देखेँ, त्यसले गर्दाखेरि त्यो 2-3 ट्रिप दिनुपर्ने अवस्था देखिन्छ। फेरि आफै पब्लिक उठेर लागिराख्नु भएको छ, उहाँलाई त हामीले अझ आएर चाहिँ सघाउनु पर्नेको साटो कसरी रोक्ने, रोक्ने कुरै भएन नि।
जहाँ जटिलता हुन्छ त्यहाँ चाहिँ छिटोभन्दा छिटो समाधान गर्नेतर्फ लाग्नुपर्छ।
त्यही इमिडिएट यो निर्णय प्रक्रियामा जाने अरू गर्ने होइन। हामीले देख्यौँ त्यहाँ अब एक ट्रिप जति उहाँहरूले टिपेपछि त्यो पुग्छ।
भनेपछि मेयर साहबको भइपरि आउँदा भन्ने शब्द आज काम लाग्यो क्या मेयर साहब?
भइपरि आउँदा भन्दा अब यो सङ्कटको बेला हामीले यो यस्तो निर्णय गर्नुपर्छ।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तुता अशोक तिरुवा उपस्थित भइसकेको छु र यति बेला भने हामी धरान 5 को यो खोलामा आइपुगेका छौँ र यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र बिक्रम बेघा सहित हामी यहाँ आइपुगेका छौँ फिल्डमा र आज यहाँ विशेष गरी कामहरू रोकिएको भन्ने जानकारी हामीले प्राप्त गरिसकेपछि हामी यहाँ आइपुगेका छौँ र विषयवस्तु के हो भन्ने वास्तविकता हामी बुझ्न गइरहेका छौँ र तपाईँहरूलाई हामीले विशेष रूपमा रिपोर्टिङ मार्फत पनि देखाइरहेका छौँ।
अलिकति आज चाहिँ यतातिर।
त्यो पनि जान आँटेको हो, गाह्रो चाहिँ कस्तो होइन खै। अनि ऊ चाहिँ कहाँ छ साथीहरू? तपाईँहरू लाउँदै हुनुहुन्छ होइन? लाउनु तपाईँहरू लाउनु के? अब बाढीले बगाउन आँटेको बेला चाहिँ नि यो चाहिँ नि अरू गर्ने कुरो भएन, यत्रो भत्काइसक्यो। अब यहाँको ढुङ्गा खोला निकालेर चाहिँ अब ढुङ्गा बेच्ने कुरो भएन, यो जाली लाउनुहोस्। म त्यहाँ तल नगर प्रहरीको छ त्यहाँ भनिदिन्छु है। ल अब रोक्यो भने भन्नुहोस् कसैले। तर योभन्दा दायाँ प्रयोजन अब गर्न भएन होइन।
यो काम गर्दाखेरि अब रोक्ने कुरो हुँदैन, किनभने अब यत्रो यहाँ यता बाटो हान्छ, पुल भन्छ। कहाँदेखि निकाल्दै गरेको ढुङ्गाले? अब धेरै करिब दुई ट्र्याक्टर आयो भने त पुग्छ, दुई पारिपट्टि पनि हो।
तल चाहिँ अलिक चाहिन्छ।
ए यो त अब हिजो बाढीले अब जस्तै भत्काएको भनौँ न।
यहाँ फेरि कामहरू रोकियो भन्ने कुराहरू पनि आयो,
ए यहाँ तल के अरे अब नगर प्रहरीले चाहिँ ढुङ्गा टिप्नु नदिएको
ए
ढुङ्गा टिप्न दिएन खोलाबाट।
खोलाबाट दिएन।
यो ग्याबिङ बाँध्न चाहिँ रोक होइन नि यो त?
ए यो रोक चाहिँ होइन, ढुङ्गा टिप्नु चाहिँ रोक हो।
ए ढुङ्गा टिप्न चाहिँ होइन।
हजुर।
अनि अहिले उपमेयरले चाहिँ के भन्नुभयो?
ए उहाँले चाहिँ अब जस ल्याउनुहोस् भन्नुभएको छ।
त्यसो गर्दा नगर प्रहरी पनि साथसाथै हुनुहुन्छ होइन?
पहिला चाहिँ त्यहाँ अब ड्युटीमा खटिराख्नु भएको छ नि त नगर प्रहरी, उहाँले चाहिँ अब जस्तै अब रोक्नु भएको थियो।
ए
अनि अहिले चाहिँ
यो जाली चाहिँ के धरान उपमहानगरपालिकाले नै दिएको हो कि तपाईँहरूले आफै खरिद गर्नुभएको?
होइन, यो जाली चाहिँ अब जस्तै यो वाडाबाट ल्याएको यो जालीहरू।
ए वाडाबाट हो।
हजुर।
अनि वाडाले चाहिँ केही भनेन त्यो ढुङ्गा यसरी यहाँ आवश्यक पर्यो यो जाली लाउनु भनेर तपाईँले अनुरोध गर्दा?
होइन, त्यो अब उहाँले चाहिँ वाडाबाट चाहिँ सिफारिस गर्नु भनेको रहेछ हिजो, तर यहाँको अब जस्तै कि अब इमर्जेन्सी पऱ्यो नि त, अब त्यही भएर चाहिँ अब त्यहीँको अब टिपेर ल्याउँ भन्ने खालको सल्लाह भयो। त्यही
भनेपछि यो हिजो र अस्तिको बाढीले नै भत्काएको यो त?
हिजो अस्तिको बाढीले यहाँ वाल थियो भत्काएको, यो यसको यस्तै वाल त्यो यहाँ
त्यस्तै वाल किन यो पहिले अलिक कमसल लगाएको रहेछ है?
भन्दाखेरि पनि पहिला यो यस्तो यो पहिला त अलिक गइसकेको थियो, अनि जस्तै वाल अब यता पानी छिर्यो, अब कता कताबाट त्यो भत्केर गयो क्या।
त्यस्तो ठुलो ऊ होइन।
दर्शक महानुभावहरू, यो खोलामा चाहिँ गत रातिको वर्षाले गर्दाखेरि चाहिँ यताको वालहरू भत्काएर यसमा ग्याबिन वाल लाउँदाखेरि चाहिँ धरान उपमहानगरपालिकाका नगर प्रहरीहरूले चाहिँ ड्युटीमा खटेका प्रहरीहरूले चाहिँ ढुङ्गा टिप्न नदिएको कारणले गर्दाखेरि यहाँ ग्याबिन लाउनका लागि असहज भएको अवस्था सिर्जना भइसकेपछि यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र बिक्रम बेघा यहाँ फिल्डमा आएर चाहिँ काम गर्नुहोस्, तपाईँहरू काम रोक्नु पर्दैन भनेर उहाँले जानकारी दिइसक्नु भएको छ। र पक्कै पनि अब यसमा यो जुन कटानी भएको छ, यो कटानी भएको ठाउँमा चाहिँ ग्याबिन वाल लाग्नेछ र ग्याबिन वाल लागिसकेपछि पक्कै पनि यहाँ बाटो रोकिएको छ, बाटो अवरुद्ध भएको छ। दर्शक महानुभावहरू, यो बाटो अवरुद्ध भएको बेला यो ग्याबिन वाल लगाइसकेपछि पक्कै पनि सहजपूर्ण वातावरणले हिँड्न सक्ने खालको बाटो सिर्जना हुनेछ। दर्शक महानुभावहरू, यति बेला भने हामी धरान।